नमस्कार, आजको क्लासमा हामीहरूले कक्षा 7 विज्ञान तथा प्रविधि विषयमा रहेर इकाइ 9 मा रहेको पदार्थ म्याटर अन्तर्गत रहेका सम्पूर्ण प्रश्नहरूका उत्तरहरू छलफल गर्नेछौँ। हामीहरूले सबै प्रश्नका उत्तरहरूलाई स्पष्ट तरिकाले जान्नेछौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। So let's start. अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ हामीलाई दिएको खाली ठाउँमा सही शब्द भर्नुहोस्। प्रश्न नम्बर क, वस्तुको घनत्व पिण्ड र डडटमा निर्भर रहन्छ। वस्तुको घनत्व पिण्ड र आयतन भोल्युममा निर्भर रहन्छ। प्रश्न नम्बर ख, पानीको भन्दा डडट घनत्व भएको वस्तु पानीमा उत्रिन्छ। पानीको भन्दा के गुड कम घनत्व भएको वस्तु चाहिँ पानीमा उत्रन्छ। यदि पानीको भन्दा बढी घनत्व भएको वस्तु छ भने त्यो पानीमा डुब्छ। कम घनत्व भएको वस्तु छ भनेपछि के हुन्छ त? उत्रिन्छ अर्थात् तैरिन्छ। प्रश्न नम्बर ग, पानीमा डडट वस्तुको घनत्व पानीको घनत्वभन्दा बढी हुन्छ। पानीमा डुब्ने वस्तुको घनत्व चाहिँ पानीको घनत्वभन्दा बढी हुन्छ, अघि पनि भने मैले। प्रश्न नम्बर घ, इलेक्ट्रोनको पिण्ड डडट एएमयु हुन्छ। इलेक्ट्रोनको पिण्ड भनेपछि कति हो त? गुड, 1 डिभाइडेड बाई 1837 अर्थात् 1 डिभाइडेड बाई 1 भागा 1837 एएमयु हुन्छ। प्रश्न नम्बर ङ, पोटासियमलाई डडटले सङ्केत गरिन्छ। पोटासियमलाई केले सङ्केत गरिन्छ? प्रश्न नम्बर च, फलाममा खिया लाग्नु डडट परिवर्तन हो। फलाममा खिया लाग्नु भनेको रासायनिक परिवर्तन हो। यसरी हामीहरूले खाली ठाउँमा सही शब्द भरेर सकेका छौँ। प्रश्न नम्बर 2, यसमा भनेको छ हामीलाई जोडा मिलाउनुहोस्। जोडा मिलाउनका लागि हामीलाई यहाँ एकातर्फ विभिन्न तत्त्वहरू दिएको छ। यहाँ परमाणुको नाम भनेको छ, यो पनि सही नै छ, तर यहाँ तत्त्वको नाम लेख्दा झन् राम्रो हुन्छ। यहाँ उपपरमाणविक सङ्ख्या लेखेको छ, यो चाहिँ भएन, यहाँ चाहिँ पारमाणविक सङ्ख्या लेख्नुपर्ने हो। त्यही भएर मैले यहाँ यसलाई रिप्लेस गरिदिएँ। यहाँ तत्त्वको नाम लेखेँ र यहाँ चाहिँ मैले पारमाणविक सङ्ख्या लेखेँ है। यसरी मैले जस्ट रिप्लेस गरेको, तपाईँले चाहनुभयो भने यसरी पनि राख्न सक्नुहुन्छ। जस्ट मैले लेखेँ है यहाँ तत्त्वको नाम, पारमाणविक सङ्ख्या। तपाईँले जोडा भने सिधा सिधा मिलाउन सक्नुहुन्छ, मैले चाहिँ यहाँ यसरी नै मिलाइदिन्छु। अब पोटासियम भनेपछि के हो यसको सङ्केत, र पोटासियम 19 नम्बरमा पर्छ। पारमाणविक सङ्ख्या भनेपछि क्रमशः कति नम्बरमा पर्छ त्यही बुझ्दा भयो। अब पोटासियमको पारमाणविक सङ्ख्या 19 हो, यहाँ 19 लेखेको छ, 19 यहाँ। हेलियम भनेपछि सेकेन्ड नम्बरमा, दोस्रो 2 यहाँ छ यहाँ। अनि बोरोन भनेपछि 5 नम्बरमा यहाँ रहेको छ यो। अब सल्फर भनेपछि 16 यहाँ रहेको छ यो। अनि सिलिकन भनेपछि 14 यहाँ रहेको छ यो। अक्सिजन भनेपछि 8 यहाँ रहेको छ। यसरी हामीहरूले तत्त्वको नाम र पारमाणविक सङ्ख्याबीच जोडा मिलाएर सकेका छौँ। यहाँ कन्फ्युज होलाइन पक्कै पनि, तपाईँले 7 कक्षामा यो त मजाले तत्त्वहरूको बारेमा जान्नुपर्छ, अनि मात्र ठुलो कक्षामा सजिलो हुन्छ है, मजाले सिक्नुहुन्छ नि पक्कै पनि। प्रश्न नम्बर 3, यसमा भनेको छ हामीलाई तल दिएका विकल्प मध्येबाट सही विकल्प छान्नुहोस्। प्रश्न नम्बर क, पानीको घनत्व दिएका मध्ये कुन हो भनेको छ। यहाँ दिएका मध्ये सही उत्तर हो 1 ग्राम पर सेन्टिमिटर क्युब, अर्थात् 1 ग्राम प्रति घन सेन्टिमिटर। प्रश्न नम्बर ख, यसमा भनेको छ हामीलाई पानीको घनत्व निकाल्ने सूत्र तलका मध्ये कुन हो। यहाँ दिएका मध्ये सही उत्तर हो डी बराबर एम बाई भी, अर्थात् डी भनेको डेन्सिटी, एम भनेको मास, भी भनेको भोल्युम, घनत्व पिण्ड आयतन, अर्थात् डी बराबर एम डिभाइडेड बाई भी हुन्छ। प्रश्न नम्बर ग, यसमा भनेको छ हामीलाई परमाणुमा हुने धनात्मक चार्जयुक्त कण कुन हो। अब पोजिटिभ भनेपछि पी प्लस प्रोटोन यहाँ रहेको छ, यो सही उत्तर। प्रश्न नम्बर घ, अणुको परिभाषा कुन हो। यहाँ दिएका मध्ये सही उत्तर हो पदार्थको गुण यथावत रहेको सानो कण भनेको अणु हो। प्रश्न नम्बर ङ, यसमा भनेको छ हामीलाई तलका मध्ये कुन भौतिक परिवर्तनको समूह हो। भौतिक परिवर्तन भनेको के हो भन्ने कुरा हामीले अगाडि मजाले छलफल गर्नेछौँ। अहिले तपाईँले यहाँ मजाले यसको यहाँ सही समूह हेर्न सक्नुहुन्छ। सही उत्तर हो ढिका नुनबाट धुलो नुन बनाउनु, पानी चिसिएर बरफ बन्नु, काठबाट फर्निचर बन्नु। प्रश्न नम्बर च, यसमा भनेको छ हामीलाई तलका भनाइमध्ये तत्त्वका लागि कुन भनाइ सही छ। तत्त्वका लागि भनेको छ, त्यसको लागि सही उत्तर हो कुनै पदार्थलाई टुक्र्याएर त्योभन्दा सरल पदार्थ बनाउन सकिँदैन भने उक्त पदार्थ तत्त्व हो। यो सही उत्तर हो। प्रश्न नम्बर 6, यसमा भनेको छ हामीलाई तलका भनाइमध्ये यौगिकका लागि कुन भनाइ सही छ। अब यौगिकका लागि भनेको चाहिँ सही भनाइ हो दुई वा दुईभन्दा बढी तत्त्वहरू आपसमा निश्चित अनुपातमा मिलेर बनेको वस्तु नै यौगिक कम्पाउन्ड हो। यसरी हामीहरूले यो कुरा लेखेका छौँ। यो यहाँ छ हो, यसरी यहाँ ज लेखेको छ, मैले पनि यसै राखेँ, बुझ्नुहुन्छ होला पक्कै पनि। प्रश्न नम्बर झ, यसमा भनेको छ हामीलाई पोटासियम तत्त्वका लागि तलका कुन भनाइ ठिक हो, अर्थात् तलको कुन भनाइ ठिक हो भनेको छ। यहाँ दिएका मध्ये सही भनाइ हो पारमाणविक सङ्ख्या 19, अघि नै हामीले जान्यौँ। पोटासियमलाई ल्याटिन भाषामा क्यालियम भनिने भएकाले यसको सङ्केत के हो, यो चाहिँ सही उत्तर हो। यसरी हामीहरूले यो कुरा लेखेका छौँ। ल्याटिन भाषामा चाहिँ यो पोटासियमलाई चाहिँ क्यालियम भनिन्छ, त्यसैले यसको सङ्केत चाहिँ के हो है, बुझ्नुहुन्छ यसलाई पक्कै पनि। यस प्रकार हामीहरूले विभिन्न विकल्पहरूबाट सही विकल्प चुज गरेर सक्यौँ। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर 4लाई। यसमा भनेको छ हामीलाई फरक छुट्याउनुहोस्। फरक छुट्याउनको लागि पहिलो प्रश्न नम्बर कमा भनेको छ हामीलाई रासायनिक परिवर्तन र भौतिक परिवर्तन। रासायनिक परिवर्तन र भौतिक परिवर्तन बीच फरक यस प्रकार रहेको छ। अब यो मैले जस्ट यहाँ फरक लेखेर राखेको छु र यिनीहरूको बारेमा हामीले अगाडि अझै छलफल गर्नेछौँ। अहिले यति बुझ्नुहोस्, रासायनिक परिवर्तन भनेको चाहिँ वस्तुको अवस्था र गुण दुवैमा परिवर्तन आउँछ। रासायनिक परिवर्तन भयो भने चाहिँ, भौतिक परिवर्तन भयो भने चाहिँ वस्तुको अवस्थामा परिवर्तन आउँछ। यहाँ चाहिँ गुणमा परिवर्तन आउँदैन, अवस्थामा मात्र परिवर्तन आउँछ। अब रासायनिक परिवर्तनमा चाहिँ पदार्थलाई पहिलेकै अवस्थामा ल्याउन सकिँदैन। जस्तै अन्डाबाट तपाईँले अम्लेट बनाउनु भयो भने त्यो अम्लेटलाई फेरि अन्डा बनाउन सक्नुहुन्न। यो भनेको रासायनिक परिवर्तन हो। अब भौतिक परिवर्तनलाई चाहिँ पदार्थलाई पहिलेको अवस्थामा ल्याउन सकिन्छ। मतलब बरफ छ, त्यसलाई पानी बनाउनु भयो भने त्यो पानीलाई फेरि बरफ बनाउन सक्नुहुन्छ। अनि नुन पानीको घोल भयो, नुनलाई छुट्टै पानीलाई छुट्टै बनाउन सकिन्छ है, त्यो भनेको भौतिक परिवर्तन भयो। अब यिनीहरूको बारेमा मैले भनिसकेँ, अगाडि हामीले विस्तृत रूपमा छलफल गर्नेछौँ, त्यसैले मैले बढी डिस्कस गर्न चाहेन। प्रश्न नम्बर अब हेर्दैछौँ हामीहरूले खलाई। यसमा भनेको छ हामीलाई तत्त्व र यौगिक। तत्त्व र यौगिक बीच फरक यस प्रकार रहेको छ। तत्त्व यौगिक। अब तत्त्व भनेको चाहिँ कुनै पदार्थलाई रासायनिक प्रतिक्रियाबाट त्योभन्दा सरल पदार्थमा टुक्र्याउन सकिँदैन भने त्यस्तो पदार्थलाई तत्त्व भनिन्छ। हामीले अगाडि पनि परिभाषा जानेका थियौँ। यौगिक भनेको चाहिँ दुई वा दुईभन्दा बढी तत्त्वका परमाणुहरू निश्चित अनुपातमा मिलेर बनेको पदार्थलाई हामीले यौगिक भन्छौँ। यसको बारेमा पनि हामीले अगाडि छलफल गरेका थियौँ है। कम्पाउन्ड के हो, एलिमेन्ट के हो भन्ने कुरा बुझ्नु भएको छ पक्कै पनि। अब तत्त्वका उदाहरणहरू जस्तै हाइड्रोजन, हिलियम हैन, अक्सिजन, अनि त्यसपछि बोरोन, फलाम, तामा, जिङ्क, यी भनेका तत्त्वहरू भए। अब हामीले तत्त्वका उदाहरण जानिसकेपछि यौगिकका उदाहरणमा चाहिँ पानी H2O भयो, नुन है खाने नुन NaCl भयो, कार्बन डाइअक्साइड CO2 भयो, यी भनेका यौगिकहरू हुन्। यसरी हामीहरूले तत्त्व र यौगिक बीच फरक लेखेर सक्यौँ। अब हामी अर्को प्रश्नमा गयौँ, प्रश्न नम्बर ग। यसमा भनेको छ हामीलाई घनत्व र सापेक्षिक घनत्व। घनत्व र सापेक्षिक घनत्व बीच फरक यस प्रकार रहेको छ। घनत्व, सापेक्षिक घनत्व। घनत्व भनेको कुनै पदार्थको एकाइ आयतनमा भएको द्रव्यमान हो भने सापेक्षिक घनत्व भनेको चाहिँ दुई घनत्वको अनुपात हो। अब बुझ्नुपर्ने कुरा भनेको चाहिँ घनत्वको एकाइ हुन्छ तर सापेक्षिक घनत्वको एकाइ हुँदैन। सापेक्षिक घनत्वको एकाइ किन हुँदैन भनेपछि यो दुईवटा घनत्वहरूको बीचको अनुपात भएको कारणले गर्दा हो। अनि यसको एकाइ हुन्छ, तपाईँलाई थाहा छ मास भनेपछि केजी भयो अनि आयतन भनेपछि मिटर क्युब भयो, केजी पर मिटर क्युब है, किलोग्राम प्रति घनमिटर घनत्वको एकाइ भयो। अब यहाँ अर्को तरिकाले पनि यिनीहरूको परिभाषालाई तपाईँले बुझ्नुहुन्छ। घनत्व भनेको चाहिँ पिण्ड र आयतन बीचको अनुपात हो भनेर बुझ्दा पनि भयो, आयतन चाहिँ मुनि हुन्छ है। अनि सापेक्षिक घनत्व भनेको चाहिँ पानीको घनत्व र वस्तुको घनत्व बीचको अनुपात हो, यहाँ चाहिँ पानीको घनत्व मुनि हुन्छ है। यति कुरा जान्नु पर्यो, पुग्छ। यसको बारेमा हामीले अझै अगाडि छलफल गर्ने नै छौँ मजाले इक्जाम्पल सहित, किनकि हामीसँग थुप्रै प्रश्नहरू छन्। अहिलेलाई फरक जान्यौँ, पुग्यो। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर कतिलाई, गुड 5लाई। यसमा भनेको छ हामीलाई कारण दिनुहोस्। कारण लेख्नको लागि पहिलो प्रश्न नम्बर कमा भनेको छ हामीलाई शुद्ध पानीमा अन्डा डुब्छ तर नुन पानीमा उत्रन्छ। अब यो किन हो भन्ने कुरा हामीले बुझ्छौँ। यहाँ घनत्वको केसलाई हामीले लिएर बुझ्छौँ, मजाले मैले एक्सप्लेन गर्छु। उत्तर, शुद्ध पानीको घनत्व अन्डाको घनत्वभन्दा कम हुन्छ, त्यसैले शुद्ध पानीमा अन्डा डुब्छ। तर पानीमा नुन घोल्दा पानीको घनत्व बढ्छ, अर्थात् नुन पानीको घनत्व बढ्छ। नुन पानीको घनत्व अन्डाको घनत्वभन्दा बढी हुने भएकाले अन्डा नुन पानीमा उत्रन्छ भनेको तैरन्छ।
बुझ्नुभयो कारण? पक्कै पनि शुद्ध पानीमा अन्डा डुब्नुको कारण भनेको अन्डाको घनत्व पानीको घनत्व भन्दा के भएर? गुड, अन्डाको घनत्व बढी भएको कारणले गर्दा शुद्ध पानीमा अन्डा डुब्छ। तर नुन पानीको केसमा चाहिँ नुन पानीको घनत्व बढी हुन्छ त्यो अन्डाको घनत्व भन्दा, त्यही भएर उत्रन्छ। यही कुरा हो, जसको घनत्व बढी छ त्यो डुब्छ हैन, जसको घनत्व कम छ त्यो तैरिन्छ। अब हामी प्रश्न नम्बर खमा गयौँ। यसमा भनेको छ हामीलाई तटस्थ परमाणु चार्जविहीन हुन्छ। तटस्थ परमाणु चार्जविहीन हुन्छ भनेको छ, किन भनेपछि प्रोटोन र इलेक्ट्रोनको सङ्ख्या बराबर हुन्छ, त्यही भएर हो। तटस्थ परमाणुमा धनात्मक चार्ज भएका प्रोटोनहरूको सङ्ख्या र ऋणात्मक चार्ज भएका इलेक्ट्रोनहरूको सङ्ख्या बराबर हुन्छ। दुवै चार्ज एकअर्कालाई काट्ने भएकाले तटस्थ परमाणु चार्जविहीन हुन्छ भनेर मैले लेखेँ। अब यो यसरी मैले आफ्नो तरिकाले यो काट्ने भएकाले यस्तो तरिकाले लेखेँ, यसलाई तपाईँले बुझ्न सक्नुहुन्छ है। यसरी हामीले यो कुरा छलफल गऱ्यौँ। प्रश्न नम्बर ग, यसमा भनेको छ हामीलाई नुनको ढिक्का टुक्रिएर धुलो नुन बन्ने प्रक्रिया भौतिक परिवर्तन हो। उसरी मैले यसको बारेमा अघि पनि छलफल गरेको थिएँ। उत्तर यस प्रकार रहेको छ, नुनको ढिका टुक्रिएर धुलो नुन बन्दा नुनको आकार र रूप मात्रै परिवर्तन हुन्छ, यसको रासायनिक गुण र संरचनामा कुनै परिवर्तन हुँदैन र नयाँ पदार्थ पनि बन्दैन, त्यसैले यो भौतिक परिवर्तन हो। अब बुझ्नुपर्ने कुरा भनेको नुनको ढिका टुक्रिएर धुलो नुन बन्दा चाहिँ नुनको आकार र रूप मात्र परिवर्तन आउने हो। जस्तै तपाईँले ढिका नुन चाख्नुभयो भने पनि नुनको स्वाद उही हुने हो हैन, अनि त्यसपछि यदि धुलो नुन पनि चाख्नुभयो भने त्यसको स्वाद पनि उस्तै हुने हो। यिनीहरूको जस्ट आकार र रूपमा मात्र परिवर्तन आउने हो, यिनीहरूको रासायनिक गुण र संरचनामा भने कुनै परिवर्तन आउँदैन र नयाँ पदार्थ पनि बन्दैन, त्यसैले यो भौतिक परिवर्तन है, फिजिकल चेन्ज हो। प्रश्न नम्बर घ, यसमा भनेको छ हामीलाई हाइड्रोजन र अक्सिजन मिलेर पानी बन्ने प्रक्रिया रासायनिक परिवर्तन हो। हाइड्रोजन कस्तो हुन्छ त्यो तपाईँलाई यदि हेर्नुभएको छ भने कुनै प्रयोगशालामा थाहा होला, अक्सिजन कस्तो हुन्छ त्यो तपाईँलाई थाहा छ। तर हाइड्रोजन अक्सिजन मिलेर चाहिँ पानी बन्छ, पानी आफ्नो एउटा नयाँ पदार्थ बन्छ, पानी अर्कै हुन्छ है। हाइड्रोजन र अक्सिजनको तुलनामा पानी एउटा नयाँ पदार्थ बन्छ हैन, त्यो एउटा नयाँ यौगिक नयाँ कम्पाउन्ड बन्छ, त्यसैले यो रासायनिक परिवर्तन हो। अनि हाइड्रोजनलाई फेरि छुट्टै र अक्सिजनलाई छुट्टै बनाउन सक्नुहुन्छ पानीबाट? सकिन्न, त्यसैले यो रासायनिक परिवर्तन हो। थुप्रै कारणहरू रहेका छन् हैन, हाइड्रोजनको अक्सिजनको अनि आकार रूप यिनीहरू मात्रै होइन, गुणहरू सबै परिवर्तन हुन्छ। यति धेरै कारणहरू भने अब यहाँमध्ये एउटा लेख्दा हुन्छ। उत्तर, हाइड्रोजन र अक्सिजन मिलेर पानी बन्दा नयाँ पदार्थ पानी निर्माण हुन्छ, जसका गुण हाइड्रोजन र अक्सिजनभन्दा फरक हुन्छन्। साथै यो प्रक्रियालाई सजिलै पहिलेको अवस्थामा ल्याउन सकिँदैन। त्यसैले हाइड्रोजन र अक्सिजन मिलेर पानी बन्ने प्रक्रिया रासायनिक परिवर्तन केमिकल चेन्ज हो। यसरी मैले यो कुरा भने, पक्कै पनि तपाईँले यसलाई बुझ्नुहुन्छ होला मजाले। यति लामो बनाएर लेखिरहन आवश्यक छैन, तपाईँले जस्ट एउटा कारण दिँदा पुग्छ। प्रश्न नम्बर ङ, यसमा भनेको छ हामीलाई एल्युमिनियमका फ्रेमहरू प्राय रङ लगाइँदैन, तर फलामका फ्रेमहरूमा निरन्तर रङ लगाइरहनु पर्छ। अब एल्युमिनियममा खिया लाग्दैन हैन, त्यही कारणले गर्दा हो। फलाममा चाहिँ खिया लाग्छ, त्यही कारणले गर्दा हो। अब यसरी नै उत्तर यहाँ यस प्रकारले बनाएको छु। एल्युमिनियमका फ्रेमहरू प्राय रङ लगाउन आवश्यक पर्दैन, किनभने यसमा खिया लाग्दैन, तर फलामका फ्रेमहरू सजिलै खिया लाग्ने भएकाले तिनीहरूमा निरन्तर रङ लगाइरहनु पर्छ, जसले फ्रेमलाई खियाबाट बचाउँछ र टिकाउ बनाउँछ। यसरी हामीले यो कुरा लेखेका छौँ, पक्कै पनि बुझ्नुहुन्छ। एल्युमिनियममा खिया लाग्दैन, त्यसैले यसमा रङ लगाउनु पर्दैन। फलामहरूमा चाहिँ खिया लाग्छ, त्यसैले यसमा रङ लगाउनु पर्छ। यति कुरा बुझ्दा भयो। यसरी हामीहरूले विभिन्न प्रश्नहरूका कारणहरूमा रहेर छलफल गरेका छौँ। पक्कै पनि सबै कारणहरू बुझ्नुभयो भन्ने विश्वास लिएको छु। यदि कुनै कारणमा डाउट वा कन्फ्युज छ भने कमेन्ट राख्न सक्नुहुन्छ, त्यहाँ मैले जवाब दिन सक्नेछु। प्रश्न नम्बर 6, यसमा भनेको छ हामीलाई तलका प्रश्नको उत्तर दिनुहोस्। प्रश्नहरूको उत्तर लेख्नको लागि पहिलो प्रश्न नम्बर कमा भनेको छ हामीलाई इलेक्ट्रोन, प्रोटोन र न्युक्लियसको पहिचान हुने गरी परमाणुको बनोटको चित्र बनाउनुहोस्। जस्ट चित्र मात्रै बनाउनु भनेको छ, मैले यहाँ एक्सप्लेन पनि गरिराखेको छु। अब यो भनेको न्युक्लियस हो र न्युक्लियसमा प्रोटोन र न्युट्रोन हुन्छ भने यो सेल, यसलाई हामीले कक्ष अर्थात् अर्बिट भन्छौँ, यसमा चाहिँ इलेक्ट्रोन हुन्छ। यही पहिचान हुने गरी परमाणुको बनोट बनायौँ, यति बनाएपछि पुग्छ। तर मैले यहाँ लेखेको पनि छु किनकि यो जान्न जरुरी छ। मैले बढी जान्ने भएर लेखेको होइन यो, तपाईँले बुझाउनको लागि नै हो, पछिको प्रश्नमा पनि आवश्यक छ यो, त्यही भएर है। परमाणु तत्त्वको सबैभन्दा सानो कण हो। प्रोटोन, न्युट्रोन र इलेक्ट्रोन उपपरमाणविक कणहरू हुन् भनेको यो प्रोटोन अनि न्युट्रोन र इलेक्ट्रोन यिनीहरू भनेका उपपारमाणविक कण हुन्। परमाणुमा न्युक्लियस र सेल गरी दुईवटा भागहरू रहेका हुन्छन्। परमाणुको केन्द्रीय भागलाई न्युक्लियस भनिन्छ। यो केन्द्रीय भाग छ नि, यसलाई न्युक्लियस भनिन्छ, जहाँ प्रोटोन र न्युट्रोन खाँदिएर रहेका हुन्छन्। यहाँ प्रोटोन र न्युट्रोन खाँदिएर रहेका हुन्छन्। परमाणुको न्युक्लियस वरिपरिको बाहिरी भाग कक्ष, जसलाई हामीले अर्बिट अथवा सेल भन्छौँ, जसमा इलेक्ट्रोन रहेको हुन्छन्। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो इलेक्ट्रोन, यो इलेक्ट्रोन, यो इलेक्ट्रोन रहेको हुन्छ। यसरी हामीले यो कुरालाई छलफल गरेका छौँ। यसको बारेमा मैले अगाडि यो पढेर अझै अगाडि एक्सप्लेन गरौँला, उसरी त्यहाँ तपाईँले बुझिसक्नुभयो होला हैन, पक्कै पनि। प्रश्न नम्बर ख, यसमा भनेको छ हामीलाई घनत्व भनेको के हो, घनत्व भनेको के हो भनेको छ हामीलाई पहिला। त्यसपछि 2 मिटर क्युब 2 घन मिटर आयतन भएको एलुमिनियमको पिण्ड कति होला भनेको छ। अब यहाँ एलुमिनियम एलुमिनियम लेखेको कारणले गर्दा मैले पनि कतै काहीँ एलुमिनियम एलुमिनियम राखेको होला वा लेखेको होला। तपाईँले बुझ्दाखेरि चाहिँ एल्युमिनियम भनेर बुझ्दा झन् राम्रो हुन्छ है। अब यसलाई लेखौँ पहिला, घनत्व भनेको के हो भनेर बुझौँ। कुनै वस्तुको एकाइ आयतनमा रहेको पिण्डलाई नै घनत्व डेन्सिटी भनिन्छ भनेर लेख्यौँ। कुनै वस्तुको एकाइ आयतनमा रहेको पिण्डलाई नै उक्त वस्तुको घनत्व भनिन्छ भनेर लेख्यौँ। यही चिज भएपछि पुग्छ, डेन्सिटी यही नै हो परिभाषा। अब हामीले दिएको कुरा लेख्छौँ, हिसाब गर्छौँ है। सबैभन्दा पहिला हामीलाई यहाँ आयतन दिएको छ। आयतन भोल्युम भी बराबर 2 मिटर क्युब छ जुन हामीले लेख्यौँ। अनि एलुमिनियमको पिण्ड सोधेको छ हामीलाई। त्योभन्दा अगाडि हामीलाई एल्युमिनियमको हामीलाई के दिएको छ, यहाँ घनत्व दिएको छ 2700 केजी पर मिटर क्युब है, यस प्रकारको दिएको छ। अब यहाँ पनि मिटर क्युब छ, यहाँ पनि मिटर क्युब छ। यसको मतलब के हो? गुड, बुझ्नुभयो, एकाइहरू मिलिरहेका छन्। यहाँ सेन्टिमिटर क्युब दिएको भए हामीले यसलाई मिटर क्युबमा लिन पर्थ्यो, यहाँ मिटर क्युब छ नि त, त्यस्तो केस यसरी लिनु पर्थ्यो। यसलाई बुझ्न सक्नुहुन्छ है, बुझ्नुपर्छ यो केसलाई। अब हामीले यहाँ एल्युमिनियमको घनत्व लेख्छौँ है। घनत्व डेन्सिटी डी बराबर 2700 केजी पर मिटर क्युब। यसलाई चाहिँ तपाईँले किलोग्राम प्रति घन मिटर भनेर बुझ्न सक्नुहुन्छ है, यसरी पढ्न सक्नुहुन्छ। एल्युमिनियमको पिण्ड सोधेको छ, एलुमिनियमको पिण्ड एम बराबर वाट, मैले भनिसकेँ एलुमिनियम एल्युमिनियम, यसलाई तपाईँले बुझ्न सक्नुहुन्छ है अघि नै। अब पिण्ड एम बराबर वाट लेख्यौँ हामीले। हामीलाई फर्मुला थाहा छ, अघि भनेको थिएँ मैले डी बराबर एम बाई भी हुन्छ। अब त्यही सूत्र लगाउने हो हामीले, किनकि यहाँ भी र डी हामीसँग छ, एम यसरी यताउता गरेर निकाल्न सकियो है। We know that, हामीलाई थाहा छ डी बराबर एम बाई भी। अब डी के हो, एम के हो, भी के हो, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ होइन। अनि यसको तल मानौँ, यसको तल 1 छ, अनि डी इन्टु भी बराबर एम हुने भयो। अब एम बराबर डी इन्टु भी हुने भयो। यसलाई बुझ्नुभयो पक्कै पनि, क्रस गुणा गर्नुहोस्। यसको तल 1 मानेर डी इन्टु भी बराबर एम हुने भयो, एम इन्टु 1 एम नै हुने भयो, अनि देयरफोर एम बराबर डी इन्टु भी हुने भयो। यसरी गऱ्यौँ। नभएपछि यहाँ एमको भ्यालु एम नै राख्ने, अनि भी अनि डीको यिनीहरूको भ्यालु राखेर त्यो क्रस गुणा गरेर त्यसरी पनि आउँछ है। मैले चाहिँ यसरी बनाएँ। अब हामीले यहाँ यही कुरा लेख्छौँ, बराबर लेख्छौँ है। अब यो बराबर लेखेँ मैले र डीको ठाउँमा हामीले 2700 केजी पर मिटर क्युब राख्छौँ। हिसाब गर्दाखेरि त्यो एकाइ नराखे पनि हुन्छ होइन, त्यही भएर अहिले 2700 राखेँ मैले, इन्टु भीको ठाउँमा 2 राखेँ। अब 27 दुना 54 भनेपछि 5400 है, 5400 अर्थात् 5400 केजी पिण्ड रहेछ उक्त एल्युमिनियमको। अब ठ्याक्कै यहाँनिर मैले एक्सप्लेन गर्छु तपाईँलाई। यसको केजी आयो होइन, केजी कसरी आयो भनेपछि यहाँ यो यसको 2700 को पछाडि के छ, केजी पर मिटर क्युब छ, अनि यो metre cube metre cube cancel हुन्छ। अब यो केजी पर मिटर क्युब भनेको चाहिँ यो KG divided by metre cube हो कि, अनि metre cube metre cube cancel भएर केजी बस्ने हो है। अनि त्यसैले पिण्डको एकाइ के हो त किलोग्राम हो, आयतनको एकाइ के हो त मिटर क्युब अर्थात् घन सेन्टिमिटर वा घन मिटर हो होइन। अनि घनत्वको एकाइ के हो त किलोग्राम प्रति घन मिटर हो। त्यही कुरा बुझ्न सक्नुहुन्छ। यसरी गर्ने हो। यहाँ कन्फ्युज छ छैन होला, अगाडि अझै हिसाब गर्छौँ हामीले। अब प्रश्न नम्बर हामी गमा गयौँ। यसमा हामीलाई सापेक्ष घनत्व भनेको के हो भनेर सोधेको छ। यदि शुद्ध दुधको घनत्व 1030 केजी पर मिटर क्युब छ र 4 डिग्री सेल्सियसमा पानीको घनत्व 1000 किलोग्राम प्रति घनमिटर छ भने उक्त दुधको सापेक्ष घनत्व कति होला भनेर सोधेको छ। अब उत्तर यस प्रकार रहेको छ, कुनै वस्तुको घनत्व र 4 डिग्री सेल्सियस तापक्रममा रहेको पानीको घनत्व बीचको अनुपातलाई सापेक्ष घनत्व भनिन्छ भनेर मैले लेखेँ। योलाई तपाईँले बुझ्न सक्नुहुन्छ, परिभाषा हो यो जस्ट। अब दिएको कुरा हामीले हेर्छौँ। हामीलाई दुधको घनत्व दिएको छ। सबभन्दा पहिला पानीको घनत्व हामीले लेख्यौँ। यहाँ हामीलाई 1000 किलोग्राम प्रति घनमिटर दिएको छ, 1000 किलोग्राम प्रति घनमिटर। अब डब्लु भनेको वाटर हो र डी भनेको डेन्सिटी हो। मैले यो डब्लु डेन्सिटी यसरी लेखेको हुँ, तपाईँले डब्लु डेन्सिटी यसरी पनि लेख्न सक्नुहुन्छ। यो डब्लु भनेको वाटर र डी भनेको डेन्सिटी, यसलाई यसरी जनाएको हो मैले, आफ्नो तरिकाले जनाउन सकिन्छ है। अनि शुद्ध दुधको घनत्व हामीलाई छ। दुधको घनत्व, अब दुध भनेपछि मिल्क भयो, अनि यो मिल्कको घनत्व भयो डेन्सिटी बराबर 1030 किलोग्राम प्रति घनमिटर।
यसरी मैले यसलाई लेखेँ, बुझ्नुभयो नि पक्कै पनि। डब्लु भनेको वाटर, एम भनेको मिल्क है, डी भनेको डेन्सिटी नै हो। अब यो कुरा लेखेपछि सापेक्षिक घनत्व भनेको छ, सापेक्षिक घनत्वलाई चाहिँ मैले यो आरडी नलेखेर चाहिँ डी नै लेखेँ, बराबर वाट लेखेँ, यसरी लेख्ने। अब सापेक्षिक घनत्वको सूत्र थाहा छ, वस्तुको घनत्व डिभाइडेड बाई पानीको घनत्व है, 4 डिग्री सेल्सियसमा पानीको घनत्व। अब यही कुरा राखेर हामीले गर्ने हो। जस्तै we know that, हामीलाई थाहा छ डी बराबर डेन्सिटी बराबर के हुन्छ त, वस्तुको घनत्व भनेपछि यहाँ वस्तु के छ त, मिल्क छ, दुध छ, त्यसैले वस्तुको घनत्व milk density divided by water density है। अब वाटर डेन्सिटी तल नै हुन्छ, यसलाई थाहा छ। अनि तल 1000 राख्यौँ र माथि 1030 राख्यौँ है, 1030 राख्यौँ। अनि यो यसलाई भाग गरेपछि 1.03 आयो, डेन्सिटी बराबर 1.03 हुन्छ र यसको एकाइ हुँदैन। किन भनेपछि किनकि घनत्वको एकाइ के हो त, केजी पर मिटर क्युब होइन। अनि अर्को घनत्व पानीको घनत्व वस्तुको घनत्व दुइटैको एकाइ एउटै छ, अनि यो भाग भएर क्यान्सल हुने भयो। अब परीक्षामा चाहिँ यसरी सोध्यो भने कहिलेकाहीँ सापेक्षिक घनत्वको एकाइ हुँदैन किन भनेर सोध्यो भने चाहिँ सापेक्षिक घनत्व भनेको चाहिँ वस्तुको घनत्व र पानीको घनत्व बिचको अनुपात हो, अर्थात् दुईवटा घनत्वहरू बिचको अनुपात भएको कारणले गर्दा यसको एकाइ हुँदैन, यसरी लेख्ने हो। दुईवटा घनत्वहरू बिचको अनुपात भएको कारणले गर्दा भनेर बुझ्न सकियो। यसरी हामीले यसलाई लेख्न सक्छौँ। अब तपाईँलाई कन्फ्युज होला होइन पक्कै पनि, सूत्र जान्ने, अरू केही छैन यहाँ गाह्रो हिसाबहरू। अब हामी प्रश्न नम्बर घमा गयौँ। घमा चाहिँ हामीलाई यस प्रकारको क्वेसन सोधेको छ, अघिदेखि छलफल गर्दै आएको क्वेसन हो, यसमा गाह्रो छैन। चित्रमा विभिन्न वस्तुलाई पानीमा राखिएको छ, घनत्वको आधारमा सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यहाँ हामीलाई एउटा कर्क दिएको छ। अब यो पानी हो, यो पनि पानी हो, यो पनि पानी हो होइन, र यो भनेको कर्क हो, यो छ नि यो भनेको कर्क हो, यसलाई कर्क भनिन्छ, अनि यसलाई काठ भनिन्छ, यो काठ हो, र यो भनेको एल्युमिनियम हो। अब यहाँ कर्क चाहिँ पानीमा तैरिएको छ, काठ चाहिँ हल्का डुबेको छ, एल्युमिनियम चाहिँ डुबेको छ। यो त्यसरी डुबेको भन्न मिलेन, डुबेको चाहिँ यहाँ एल्युमिनियम छ र कर्क चाहिँ उत्रेको छ। अब पानीमा कर उत्रिनु र एल्युमिनियम डुब्नुको कारण के हो भनेर सोधेको छ। पक्कै पनि थाहा छ तपाईँलाई, अघिदेखि मैले भनेको थिएँ करको घनत्व कम र पानीको घनत्व बढी भएको कारणले गर्दा कर्क यो उत्रिएको हो, तैरिएको हो। एल्युमिनियमको घनत्व बढी र पानीको घनत्व कम भएको कारणले गर्दा यो एल्युमिनियम डुबेको हो। उत्तर यस प्रकार रहेको छ, पानीमा कर उत्रिनुको कारण यसको घनत्व पानीको घनत्वभन्दा कम हुनु हो, त्यसैले कर तैरिन्छ। एल्युमिनियम डुब्नुको कारण यसको घनत्व पानीको घनत्वभन्दा बढी हुनु हो, जसले गर्दा यो डुब्छ। बुझ्नुभयो पक्कै पनि। अब आ नम्बरमा यसैसँग रिलेटेड एउटा क्वेसन सोधेको छ आमा, यदि एलुमिनियमको घनत्व अर्थात् एल्युमिनियमको घनत्व 2.7 ग्राम प्रति घन सेन्टिमिटर है, यसको सापेक्षिक घनत्व कति हुन्छ हिसाब गर्नुहोस् भनेको छ। पक्कै पनि बुझ्नुहुन्छ। यहाँ हामीलाई के दिएको छैन, पानीको घनत्व दिएको छैन। हामीलाई थाहा छ पानीको घनत्व कति हो, पक्कै पनि थाहा छ, 1 GM per good centimetre cube. यहाँ जिएम छ के है, ग्राम प्रति घन सेन्टिमिटर छ भनेपछि हामीले पानीको घनत्वलाई पनि अघि पहिलो प्रश्नमा गरेका थियौँ नि एमसिक्यूको, त्यसरी नै त्यसलाई राख्नुपर्छ है। दिएको कुरा एलुमिनियमको घनत्व है, एलुमिनियम भनेपछि ए अनि डी भनेपछि डेन्सिटी, अघि नै बुझिसक्नु भएको छ यो कुरा, 2.7 GM per centimetre cube, किनकि ग्राम प्रति घनमिटर भनेपछि यसलाई बुझ्नुहुन्छ होला। अनि त्यसपछि 4 डिग्री सेल्सियसमा पानीको घनत्व हामीलाई थाहा छ डब्लुडी बराबर 1 ग्राम प्रति घन सेन्टिमिटर, या घन सेन्टिमिटरको केसमा हो है, केजी पर मिटर क्युबको केसमा चाहिँ 1000, यसलाई बुझ्नुहुन्छ होला। अब पक्कै पनि यो वाटरको, यो अनि एल्युमिनियमको वस्तुको अनि पानीको भइहाल्यो, यसलाई बुझ्नुहुन्छ। अब सापेक्षिक घनत्व बराबर what, density बराबर what, density बराबर एल्युमिनियमको डेन्सिटी डिभाइडेड बाई वाटरको डेन्सिटी 2.7 बाई 1 र 2.7 नै भयो, डेन्सिटी इक्वल टु 2.7 एन्सर भयो है। यसरी बुझ्न सकियो र एल्युमिनियमको सापेक्षिक घनत्व 2.7 हुन्छ भन्ने कुरा हामीले लेखेका छौँ। यसलाई बुझ्न सक्नुहुन्छ। यस प्रकारले हामीले यसलाई सल्भ गरेका छौँ। बुझ्नुभयो? कुनै डाउट छ? छैन। अघि यसरी हिसाब गरेको हो। अब हाम्रो यो हिसाब टाइपका क्वेसनहरू सकिए है। अब हामी प्रश्न नम्बर ङमा पुग्यौँ। यसमा भनेको छ हामीलाई यदि कुनै वस्तुको सापेक्षिक घनत्व 0.92 छ भने यस अवस्थामा उक्त वस्तु पानीमा उत्रन्छ वा डुब्छ, कारणसहित विश्लेषण गर्नुहोस् भनेको छ। मलाई लाग्छ तपाईँले यो कुरा बुझिसक्नु भएको छ। पानीको घनत्व कति हुन्छ? 1। अब 0.92 1 भन्दा ग्रेटर देन हो कि लेस देन हो, अर्थात् एक ठुलो हो कि 0.92 ठुलो हो? एक ठुलो हो। अब एक ठुलो हो भनेपछि अर्थात् पानीको घनत्व एक ठुलो हो। पानीको घनत्व ठुलो हुनु भनेको के हो त? सापेक्षिक घनत्व कम छ, अनि जसको घनत्व कम छ त्यो के हुन्छ? गुड, उत्रन्छ। बुझिसक्नुभयो तपाईँले उत्तर। यदि कुनै वस्तुको सापेक्षिक घनत्व 0.92 छ भने यसको घनत्व पानीको घनत्वभन्दा कम छ। पानीको सापेक्षिक घनत्व बराबर 1 मैले अघि नै भनिसकेको थिएँ तपाईँलाई। त्यसैले यस्तो वस्तु पानीमा उत्रन्छ अर्थात् तैरिन्छ, किनभने वस्तुको घनत्व पानीको घनत्वभन्दा कम भएकाले पानीले वस्तुलाई माथि धकेल्ने शक्ति बढी हुन्छ, जसले गर्दा वस्तु डुब्दैन र सतहमा तैरिन्छ। यो धकेल्ने शक्ति यो भन्दा पनि घनत्व बढी र कम भएको कारणले गर्दा हो भनेर बुझ्दा भयो। अब यहाँ कन्फ्युज होला पक्कै पनि। प्रश्न नम्बर 6, यसमा भनेको छ हामीलाई तत्त्व भनेको के हो, पारमाणविक सङ्ख्या 7, 13 र 17 मा पर्ने तत्त्वहरूको नाम र सङ्केत लेख्नुहोस् भनेको छ। सजिलो क्वेसन, तत्त्व भनेको के हो हामीले अघि नै छलफल गरेको कुरा। कुनै पदार्थलाई रासायनिक प्रतिक्रियाबाट त्योभन्दा सरल पदार्थमा टुक्र्याउन सकिँदैन भने त्यस्तो पदार्थलाई तत्त्व भनिन्छ। दिएको पारमाणविक सङ्ख्याका अनुसार तत्त्वहरू भनेर मैले लेखेँ। पारमाणविक सङ्ख्या 7 छ, 7 भनेपछि के हो पक्कै पनि थाहा छ, नाइट्रोजन हो, सङ्केत एन। अनि 13 भनेपछि के हो एल्युमिनियम, एल्युमिनियमको सङ्केत एएल है, एल्युमिनियमको सङ्केत एएल। अनि 17 भनेपछि के हो पक्कै पनि थाहा छ, क्लोरिन, क्लोरिनको सङ्केत सिएल। अब यति कुरा हो, यो तपाईँलाई थाहा छ र यो थाहा छ, त्यही भएर मैले यहाँ एक्सप्लेन गरेन, एक्सप्लेन गर्ने ठाउँमा गर्नेछु। प्रश्न नम्बर 6, यसमा भनेको छ हामीलाई तत्त्व, अणु र यौगिक बीचको अन्तर सम्बन्धलाई दिएको चित्रका आधारमा व्याख्या गर्नुहोस् भनेको छ। यहाँ तत्त्व छ, यहाँ अणु छ, यहाँ यौगिक छ, यहाँ मिश्रण छ। अब उत्तर यस प्रकार रहेको छ। अन्तर सम्बन्ध जान्ने हो, सजिलो छ। दिएको चित्रले तत्त्व, अणु र यौगिक बीचको अन्तर सम्बन्ध देखाउँछ। तत्त्व एउटै प्रकारका अणुबाट बनेको शुद्ध पदार्थ हो, थाहा छ। अणु कुनै तत्त्वको सबैभन्दा सानो कण हो जसले त्यो तत्त्वको रासायनिक गुणहरू बोकेको हुन्छ। यो पनि तपाईँलाई थाहा छ अणु भनेको के हो भन्ने कुरा। अनि चित्रमा एउटै रङको गोलोले तत्त्व र एउटा मात्र गोलोले अणु देखाएको छ, पक्कै पनि बुझ्नुहुन्छ यसलाई, मैले अघि पनि भने। फरक फरक तत्त्वका अणुहरू निश्चित अनुपात मिलेर यौगिक बन्छ, थाहा छ। अनि चित्रमा फरक फरक रङका गोलाहरू जोडिएर यौगिक देखाएको छ, यहाँ यौगिकहरू देखाएको छ। यसरी अणु मिलेर तत्त्व बन्छन् र विभिन्न तत्त्वका अणु मिलेर यौगिकहरू निर्माण हुन्छन् भनेर लेखेँ। यहाँ मिश्रण देखाए पनि हामीलाई यौगिकसम्मको मात्र अन्तर्सम्बन्ध भनेको कारणले गर्दा हो। यहाँ यौगिक चाहिँ निश्चित अनुपात मिलेर बन्छ, तर मिश्रण भने निश्चित अनुपात मिलेर बन्दैन। यति कुरा बुझ्नुपछि पुग्छ। प्रश्न नम्बर ज, यसमा भनेको छ हामीलाई पानीको एउटा अणुमा कुन कुन परमाणु कतिको सङ्ख्यामा रहेको हुन्छन् भनेको छ। सजिलो क्वेसन होइन। H2O भनेपछि दुईवटा हाइड्रोजन एउटा अक्सिजन। पानीको एउटा अणु H2O मा दुई प्रकारका परमाणुहरू निश्चित सङ्ख्यामा रहेका हुन्छन्। हाइड्रोजन H भनेको परमाणु दुईवटा अनि अक्सिजन भनेको एउटा। बुझ्नुभयो? अब पक्कै पनि H2O भनेपछि दुईवटा हाइड्रोजन छ एउटा अक्सिजन छ भन्ने कुरा बुझिसक्नुभयो। प्रश्न नम्बर ज पछि झ, यसमा भनेको छ हामीलाई उपपरमाणविक कण भनेको के हो, यस अन्तर्गत कुन कुन कणहरू पर्छन्, तिनीहरूको परमाणुको बनोट देखाउनुहोस् भनेको छ। अघि हामीले पहिलो प्रश्नमा छलफल गरेको कुरा नै हो। उत्तर यस प्रकार रहेको छ। कुनै पनि तत्त्वको परमाणुमा रहेको कणलाई उपपरमाणविक कण भनिन्छ। प्रोटोन, न्युट्रोन र इलेक्ट्रोन उपपरमाणविक कणहरू हुन् भनेर मैले लेखेँ। चित्रसहित यहाँ थाहा छ तपाईँलाई, मैले अघि नै यसलाई एक्सप्लेन गरेको हुँ नि। न्युक्लियसमा प्रोटोन र न्युट्रोन रहन्छ अनि सेलमा के रहन्छ त इलेक्ट्रोन रहन्छ। यही कुरा हो, अघि एक्सप्लेन गरिसकेको छु। अब हामी झपछि यामा पुग्यौँ। यसमा भनेको छ हामीलाई कणहरूको खादिलोपनका आधारमा दिएका चित्रहरूमा पदार्थको अवस्था पत्ता लगाउनुहोस् भनेको छ। यहाँ पदार्थ क, पदार्थ ख र पदार्थ ग दिएको छ हामीलाई। यो सजिलो छ यदि तपाईँले सानो कक्षामा ठोस, तरल र ग्यास है लिक्विड, सोलिड एन्ड ग्यासको बारेमा जान्नु भएको छ भनेपछि हैन। अब यो भनेको के हो त? पहिलो भनेको के हो? गुड, ग्यास अवस्था हो हैन, यो ग्यास अवस्था हो। दोस्रो भनेको के हो? गुड, तरल अवस्था हो। तेस्रो भनेको के हो? गुड, ठोस अवस्था हो। अब यो 5 कक्षामै जानेको कुरा होला, पक्कै पनि बुझ्नुहुन्छ। अब उत्तर यस प्रकार रहेको छ। कणहरूको खाँदिलोपनका आधारमा, यहाँ चाहिँ हामीलाई कणहरूको खाँदिलोपनका आधारमा भनेको छ, त्यही भएर यो लेखेको हुँ मैले। आधारमा चाहिँ चित्रमा देखाएका पदार्थको अवस्था, पदार्थ कमा चाहिँ कणहरू एक अर्काबाट धेरै नै टाढा छन्, त्यसैले यो ग्यास अवस्था हो हैन। अनि पदार्थ खमा चाहिँ कणहरू नजिक नजिक भए पनि अव्यवस्थित छन्, यताउता छन्, अव्यवस्थित छन्, त्यसैले यो तरल अवस्था हो भने पदार्थ गमा चाहिँ कणहरू अत्यन्तै नजिक र नियमित रूपमा सजिएका छन्, त्यसैले यो ठोस अवस्था हो। बुझ्नुहुन्छ यसलाई पक्कै पनि। प्रश्न नम्बर यहाँ पछि अब हामी टमा गयौँ। टमा चाहिँ हामीलाई कस्तो प्रकारका परिवर्तनलाई भौतिक परिवर्तन भनिन्छ, उदाहरणसहित लेख्नुहोस् भनेको छ। अब हामीले यहाँ छलफल गर्छौँ। उत्तर यस प्रकार रहेको छ। पदार्थको अवस्था, रङ, आयतन, आकार, घनत्व आदि भौतिक गुणहरूमा परिवर्तन हुने तर रासायनिक गुण समान रहने परिवर्तनलाई भौतिक परिवर्तन फिजिकल चेन्ज भनिन्छ। पदार्थको अवस्था, रङ अनि आयतन, आकार, घनत्व आदि भौतिक गुणहरूमा परिवर्तन हुने तर रासायनिक गुण समान रहने परिवर्तनलाई भौतिक परिवर्तन फिजिकल चेन्ज भनिन्छ। जस्तै अब रङको केसमा पानीमा रङ मिसाउनु भयो भनेपछि पानीलाई छुट्टै र रङलाई छुट्टै ल्याउन सक्नुहुन्छ, पछि तपाईँले रङलाई अलग गर्न सक्नुहुन्छ हैन, मिश्रणलाई छुट्याउन सक्नुहुन्छ। त्यही भएर यस्तो अवस्था चाहिँ अर्थात् यस्तो परिवर्तन चाहिँ भौतिक परिवर्तन हुन्छ। अब यहाँ उदाहरण, ढिका नुन टुक्रिएर धुलो नुन बन्ने, अघि नै मैले यसको बारेमा कति छलफल गरेँ। पानी जमेर बरफ बन्ने थाहा छ, काठ काटेर दाउरा बनाउने थाहा छ आदि भनेका भौतिक परिवर्तनका उदाहरणहरू हुन्। बुझ्नुहुन्छ यसलाई पक्कै पनि। अब भौतिक गुणहरूमा चाहिँ परिवर्तन हुने तर रासायनिक गुणहरूमा चाहिँ परिवर्तन नहुने है, समान रहने परिवर्तनलाई चाहिँ भौतिक परिवर्तन फिजिकल चेन्ज भनिन्छ। यति बुझे हुन्छ। अब ट पछि ठ, यसमा भनेको छ हामीलाई रासायनिक परिवर्तन भनेको के हो? हाम्रो दैनिक जीवनसँग सम्बन्धित हुने यस्ता परिवर्तनका तीनवटा व्यावहारिक उदाहरण दिनुहोस् भनेको छ। उत्तर, एउटा पदार्थको गुण परिवर्तन भई भिन्न गुण भएको पदार्थ बन्ने प्रक्रिया नै रासायनिक परिवर्तन केमिकल चेन्ज हो। हाम्रो दैनिक जीवनसँग सम्बन्धित हुने यस्ता परिवर्तनका तीनवटा व्यावहारिक उदाहरण। पहिलो भनेको चाहिँ हामीले खाने खाना शरीरमा हुने प्रक्रियाबाट शक्तिमा परिवर्तन हुनु। अब तपाईँले खाना खाइसकेपछि चाहिँ फेरि त्यो खाना पहिलेको अवस्थामा हुँदैन, त्यो परिवर्तन भएर शक्तिको रूपमा परिवर्तन भइहाल्छ, त्यो भनेको केमिकल चेन्ज हो। दाउरा बल्नु, अब त्यो खरानीलाई फेरि दाउरा बनाउन सकिँदैन, अब त्यो भनेको त्यसको गुण नै परिवर्तन हुन्छ, त्यो हाइड्रोकार्बन बनिहाल्छ हैन, त्यो भनेको रासायनिक परिवर्तन हो। झारपातबाट कम्पोस्ट मल बन्नु, झारपातहरू फरक थिए, कम्पोस्ट मल फरक नै भइहाल्छ, रासायनिक रूपमा परिवर्तन हुन्छ। त्यसैले यो भनेको रासायनिक परिवर्तन केमिकल चेन्ज हो। यसरी हामीले यसलाई बुझेका छौँ, पक्कै पनि मजाले बुझ्नुभयो। अब हामीले ट र ठ गरिसकेपछि अब हामी प्रश्न नम्बर डमा पुग्यौँ। यहाँ हामीलाई निम्नलिखित उदाहरणलाई भौतिक वा रासायनिक परिवर्तन अन्तर्गत वर्गीकरण गर्नुहोस् भनेको छ। पहिलो भनेको छ हामीलाई पानीको बाष्पीकरण भनेको छ। यो भनेको कस्तो परिवर्तन हो? तपाईँले पहिला भन्नुहोस् है, कस्तो परिवर्तन हो? भौतिक परिवर्तन हो कि रासायनिक परिवर्तन? गुड, भौतिक परिवर्तन हो। किन भनेपछि यसको भौतिक गुणहरू मात्र परिवर्तन भएको छ, रासायनिक गुणहरू परिवर्तन भएको छैन। त्यसैले यो भनेको के हो त? गुड, भौतिक परिवर्तन हो, भौतिक परिवर्तन हो। यसरी हामीले यसलाई लेखेका छौँ। आमा भनेको छ हामीलाई अन्डालाई उसिन्दा, अब अन्डालाई उसिन्दा के हुने हो त? त्यो भौतिक परिवर्तन हुने हो कि रासायनिक परिवर्तन हुने हो? पक्कै पनि रासायनिक परिवर्तन हुने हो, अघि मैले भनेको थिएँ है। अब फेरि त्यो उसिनेको अन्डालाई तपाईँले पहिलेको अन्डाको अवस्थामा ल्याउन सक्नुहुन्न, त्यो पाकिसक्यो अब। अनि बाफको द्रवीकरण भनेको छ, यो भनेको कस्तो हो? गुड, भौतिक परिवर्तन हो यो भनेको है। अनि खनिज इन्धन बाल्ने प्रक्रिया, यो भनेको के हो? खनिज इन्धन बाल्ने प्रक्रिया, गुड, रासायनिक परिवर्तन हो। पानीमा चिनी घुल्ने प्रक्रिया के हो यो? गुड, यो भौतिक परिवर्तन हो। अब बुझिसक्नु भएको छ। यसरी हामीले भौतिक र रासायनिक परिवर्तनहरूलाई वर्गीकरण गरेर सक्यौँ। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर ढलाई। उसरी त यो प्रश्न नम्बर ढ हो, तर यहाँ चाहिँ ध लेखेको छ, यसलाई आफ्नो तरिकाले सच्याउन सक्नुहुन्छ। यदि कुनै एउटा तत्त्वको न्युट्रोनको सङ्ख्या 18 छ भने उक्त तत्त्वको नाम के होला? उक्त तत्त्वको पारमाणविक सङ्ख्याको मोडेल बनाउनुहोस् भनेको छ। अब हामीलाई चाहिँ यहाँ कुनै एउटा तत्त्वको न्युट्रोनको सङ्ख्या दिएको छ, नझुक्किने है। न्युट्रोनको सङ्ख्या 18 भएपछि यसको इलेक्ट्रोन र प्रोटोनको सङ्ख्या 17 हुन्छ भनेपछि क्लोरिन हो यो तत्त्व। अब तत्त्वको नाम थाहा छ हामीलाई, परमाणविक सङ्ख्या संरचना हामीले बनाउन सक्छौँ है। उत्तर, यदि कुनै एउटा तत्त्वको न्युट्रोनको सङ्ख्या 18 छ भने उक्त तत्त्वको नाम क्लोरिन सियाल हो। उक्त तत्त्वको पारमाणविक संरचनाको मोडेल यस प्रकार छ भनेर मैले लेखेँ, जुन यस प्रकार रहेको छ। यो भयो है। एलिमेन्ट भनेको क्लोरिन हो, सिम्बल सियाल हो, पारमाणविक सङ्ख्या 17 हो। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ प्रोटोन र न्युट्रोन यहाँ रहेका छन् है, खाँदिएर न्युक्लियसमा, अनि सेलहरूमा चाहिँ इलेक्ट्रोन रहेका छन्। जस्तै यहाँ तपाईँले के सेलमा दुईटा हुन्छन्, यसलाई बुझ्नु पर्यो, यो के सेल हो पहिलो भनेको एक दुईटा छन्। अनि एल सेलमा 8वटा हुन्छन्, जस्तै एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा भनेपछि 10 भए। अब 7वटा हुनु पर्यो बाहिरी सेल के एल एममा, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा भए। यसरी 17वटा इलेक्ट्रोन भएका छन्। यो भनेको के हो त? क्लोरिन हो। अब तपाईँले इलेक्ट्रोन विन्यास पनि देखाउन सक्नुहुन्छ, केएलएम है, मैले भनिसकेँ, यसलाई बुझ्न सक्नुहुन्छ। यति देखाउँदा भयो पारमाणविक संरचनाको मोडेल भनेपछि। बुझ्नुभयो? अब कन्फ्युज छ? पक्कै पनि छैन। यसरी हामीले कुरा सल्भ गरेर सक्यौँ। र यो हाम्रो आजको लागि अन्तिम प्रश्न थियो, जसको उत्तर हामीले स्पष्ट तरिकाले छलफल गऱ्यौँ।
पक्कै पनि बुझ्नुभयो होला। यस प्रकार आज हामीहरूले विज्ञान तथा प्रविधि कक्षा 7 अन्तर्गत रहेर एकाइ 9 रहेको पदार्थ म्याटर अन्तर्गत रहेका सम्पूर्ण प्रश्नहरूका उत्तरहरू स्पष्ट तरिकाले छलफल गरेका छौँ। भिडियो अलिकति लामो भयो होला, पक्कै पनि तपाईँले म्यानेज गरेर हेर्नुहोला। मेरो इच्छा थियो कि मैले यो भिडियोलाई चाहिँ दुईवटा पार्टमा चाहिँ बनाऊँ, तर फेरि मैले दुईचोटि रेकर्ड गर्नुपर्ने भयो, दुईचोटि त्यो पिपिटी होइन, ती धेरै चिजहरू कन्फ्युज हुने भएको कारणले गर्दा मैले जति सक्दो एकैमा समेट्ने प्रयास गरेँ आफ्नो समय बचाउनका लागि। तपाईँले पक्कै पनि यो चिजलाई बुझ्नुहुन्छ होला र आफ्नो तरिकाले मजाले हेरेर सम्पूर्ण उत्तरहरू जान्नुहोला। कुनै पनि डाउट या कन्फ्युज छ भने कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार। अर्को क्लासमा तपाईँसँग भेट हुनेछ।